भक्तपुरमा हामी जम्मा चारवटा नगरपालिका छ, त्यसमा सबै क्षेत्रमा निर्वाचन अधिकृतहरू खटिसक्नु भएको छ र सम्पूर्ण निर्वाचनको तयारी पुरा भएर आज बिहानैदेखि मनोनयन दर्ता कार्य सुचारू छ। हाम्रो भक्तपुरमा पनि स्वतन्त्र र पार्टीको तर्फबाट मेयर, उपमेयर र वडाध्यक्षमा धेरै मान्छेहरूको मनोनयन दर्ता भएको छ।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला यसपालिको स्थानीय तहको निर्वाचन कसरी सम्पन्न हुँदैछ, भक्तपुरमा तयारी के हुँदैछ?
भक्तपुरमा हामी जम्मा चारवटा नगरपालिका छ, त्यसमा सबै क्षेत्रमा निर्वाचन अधिकृतहरू खटिसक्नु भएको छ र सम्पूर्ण निर्वाचनको तयारी पुरा भएर आज बिहानैदेखि मनोनयन दर्ता कार्य सुचारू छ। हाम्रो भक्तपुरमा पनि स्वतन्त्र र पार्टीको तर्फबाट मेयर, उपमेयर र वडाध्यक्षमा धेरै मान्छेहरूको मनोनयन दर्ता भएको छ।
हजुर, चारवटै नगरपालिकामा मनोनयन दर्ता गरेको छ कि भक्तपुर नगरपालिकामा मात्रै?
चारवटामै गरिएको छ, चारवटामै गरिएको छ।
ए, यद्यपि हुलमुल त देखिएको छैन, सबै दलहरू चाहिँ अब पछिल्लो दिनमा मात्र आउने होला होइन?
अब यहाँ केही दल र स्वतन्त्रहरू आउनुभएको छ। अब दलहरू, ठुला दलहरूले भोलि मात्रै आउने सूचना दिएका छन्, भोलि आउनुहुन्छ।
सूचीकृत कतिवटा छन् दलहरू चाहिँ भक्तपुरमा?
राष्ट्रिय मान्यता प्राप्त दल 6वटा हो र अरू दलहरू त थुप्रै छन्, 23-24वटा दलहरू छन्।
100भन्दा बढी दलहरूमध्ये 23-24मा मात्रै सहभागी हुन्छन् भक्तपुर जिल्लाको हकमा होइन?
हामीले अनुमान चाहिँ 23-24वटा गरेका छौँ।
ए, अब कसरी दर्ता गर्ने रहेछ, के छ प्रावधानहरू चाहिँ? अब उम्मेदवार हुन चाहनेहरूले होइन के के प्रावधान पुरा गर्नुपर्छ?
उम्मेदवार हुन चाहनेले दुईजना समर्थक र प्रस्तावक एकजना चाहियो, नागरिकता चाहियो, उनीहरूको मतदाता नामावलीमा सम्बन्धित वडाको अथवा मेयरको लागि सम्बन्धित नगरपालिकाको मतदाता नामावली नाम भएको हुनु पर्यो। तपाईँको कुनै पदमा छ, वडाध्यक्ष मेयरमा छ भने राजीनामा दिएको निस्सा चाहियो, कर्मचारी छ भने राजीनामा दिएको निस्सा चाहियो,
ए,
कुनै कानुनले अयोग्य नभएको प्रमाणहरू दाखिल गर्नु पर्यो। सो घोषणा उनले गरेर केही कागजहरू पेस गर्नुपर्ने हुन्छ। ती कुराहरू हामी भोलि उजुरी परेकालाई हेर्छौँ। कागजपत्र थुप्रै पेस गर्नुपर्छ व्यक्तिहरूले।
भनेपछि अब सो घोषणा भनेपछि के हुन्छ, कस्तो के?
सो घोषणा भनेको चाहिँ के भने नेपालको संविधानलाई म पूर्ण पालना गर्छु, मेरो चाहिँ कालो सूचीमा परेको छैन, मेरो बेरुजु छैन भने जस्ता थुप्रै कुराहरू त्यसमा छन्।
ए,
ती कुराहरू चाहिँ भोलि कसैले उजुरी गर्यो भने, जस्तो अदालतबाट सजाय पाएको छैन भने जस्ता कुराहरू छन्, कसैले उजुरी गर्यो यसले सजाय पाएको छ भन्यो भने हामी खोजेर त्यति बेला फेरि निर्णय गर्ने हुन्छ, पछि छुट्टै निर्णय गर्छौँ।
भनेपछि त्यस्तो सजाय भएको मान्छे चाहिँ उम्मेदवार हुन पाएन होइन?
कानुनले पाउँदैन।
हजुर, त्यसकारण
सजाय पाएको मान्छे चाहिँ त्यो विभिन्न क्राइटेरिया तोकेको छ, सजाय भुक्तान भएको मितिले यति वर्षभित्र भन्ने छ होइन, त्यो क्राइटेरिया पुरा गरेको हुनु पर्यो।
हजुर, अब मेयरदेखि वडा सदस्यसम्म होइन एकैपटक अब स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसको लागि उम्मेदवारहरूको मनोनयन हुँदैछ। पहिलो दिनमा केही उम्मेदवारहरू नाम दर्तामा आए, दोस्रो दिनमा पक्कै पनि जो जो इच्छुक छ उहाँहरू आउनेछन् होइन। अब सङ्गठित रूपमा पार्टीका पदाधिकारी अथवा उम्मेदवारहरू पनि दर्ताको लागि आउनेछन्। उहाँहरूले विशेष गरेर यो नाम दर्ता गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? अघि यहाँले केही जानकारी त दिइसक्नुभयो होइन?
नाम दर्ता गर्दाखेरि खास गरेर अघि पनि मैले भने, एकजना प्रस्तावक एकजना समर्थक, वडाध्यक्षको हकमा सम्बन्धित वडाकै मतदाता भएको निस्सा, मेयर उपमेयरको हकमा त्यो नगरपालिकाभित्रको मतदाता भएको निस्सा, त्यसपछि गएर कुनै कानुनले अयोग्य नभएको भन्नाले जस्तो मेयरको उम्मेदवार भइरहेको मान्छे पहिला पनि मेयर नै भइरहेको थियो भने राजीनामा दिनु पर्यो, वडाध्यक्ष भयो भने राजीनामाको निस्सा राख्नु पर्यो, कर्मचारी छ भने कर्मचारी राजीनामा दिएको निस्सा राख्नु पर्यो, ती विभिन्न कागजहरू राख्नुपर्छ।
हजुर
हामीले यहाँ आएपछि पनि मतदाता नामावलीमा नाम छ कि छैन भेटाउँछौँ, नागरिकता मिलेको छ कि भेटाउँछौँ, मतदाता परिचय पत्रमा त्यो मतदाता सङ्ख्या मिलेको छ कि छैन त्यो पनि भेटाउँछौँ होइन। ती कागजपत्रहरूको फोटोकपी सबै पेस गर्नुपर्छ।
हजुर, अब राजीनामा भनेपछि निर्वाचनको लागि राजीनामा दिएर आएपछि सदाको लागि राजीनामा हुन्छ कि यो निर्वाचन अवधि मात्र राजीनामा हुन्छ?
अब राजीनामा दिएपछि त वडाध्यक्षले मेयरले राजीनामा दिएपछि सदाको लागि राजीनामा हो नि त।
त्यो त अब कतिपय कर्मचारीहरूले पनि राजीनामा दिएर आउँछ भन्छ नि होइन?
कर्मचारी राजीनामा दिनुपर्छ, सरकारी पैसाबाट तलब खाने मान्छेहरूले सबैले राजीनामा दिनुपर्छ। यो पदमा उठ्दाखेरि
त्यही त अब सरकारी जागिर खाएको मान्छेले चुनावमा उठ्नु चाह्यो भनेदेखि राजीनामा दिएर आउनु पर्यो। त्यो राजीनामा चाहिँ यो चुनाव अवधि मात्र लागु हुन्छ,
राजीनामा दिएर त्यो होइन, त्यो सधैँको लागि लागु हुने हो, सधैँको लागि लागु हुन्छ।
सधैँको लागि हो होइन? ए, भनेपछि अब त्यसरी पनि आएका छन् कि कसो?
अहिलेसम्म छैन, अहिलेसम्म छैन।
सायद भोलि अब वडाध्यक्ष मेयरहरूको चाहिँ अब भोलि पार्टीहरूबाट आउने भएको हुनाले भोलि चाहिँ त्यो सायद आउँछ होला,
ए, दोस्रो दिनमा चाहिँ आउन सक्छ होइन?
आउन सक्छ, त्यो सम्भावना छ।
ए यो बेला चाहिँ त्यस्तो खालको चाहिँ अब राजीनामाको पत्र पेस गर्ने तर चाहिँ राजीनामा नदिने पनि परिपाटी देखिन्छ भन्छ नि विगतका वर्षहरूमा।
त्यो त हामी भोलि जस्तो सुरुमा स्वघोषणा गर्दाखेरि पनि त्यो कुरा खुलाउनुपर्छ। कर्मचारी हो भन्ने कुरा देखियो भने उजुरी गर्ने बित्तिकै पछि मनोनयन नै बदर हुन्छ त, उसले त्यस्तो रिस्क त मोल्नु भएन नि त, मनोनयन नै बदर हुन्छ।
ए
कर्मचारी भन्ने देखियो अथवा वडाध्यक्ष भन्ने देखियो, मेयर भन्ने देखियो भनेदेखि त राजीनामा दिएको छैन भन्ने भयो भने त उम्मेदवारी रद्द हुन्छ।
ए
त्यत्रो रिस्क त नमोल्नु पर्ने हो नि उम्मेदवारले।
त्यस्तो उजुरी आयो भनेदेखि मनोनयन रद्द हुन्छ।
उजुरी आयो भने त्यो रद्द भइहाल्छ, निश्चित छ त्यो, किनभने कानुनले तोकेको कुरा पुरा नहुने त्यो रद्द हुन्छ।
ए ए अब चुनावमा आउँछन्, चुनावमा आएर चाहिँ उम्मेदवार बन्छन्, उम्मेदवार भएर चाहिँ यति बेला चाहिँ यो जनताको सेवा गर्ने भनेर चाहिँ भावनाका साथ आफ्नो मत लिनका लागि आउँछन् होइन। उहाँहरूले चाहिँ अब विशेष गरेर तामझामका साथ दर्ता गर्न आउने गर्छन्, त्यसको लागि आचार संहिता तोक्नु भएको छ नि होइन?
हामीले अस्ति शुक्रबार राजनीतिक पार्टीका 14-15 राजनीतिक पार्टीका व्यक्तिहरूलाई बोलाएर, जिल्ला स्तरको नेताहरूलाई बोलाएर तामझाम गर्न पाइँदैन, आचार संहितामा यो यो कुराहरू छ, यो यो कुरा गर्न पाइन्छ, यो पाइँदैन भनेर सबै कुरा भनेर आचार संहितामा निर्वाचन आयोगले पठाएको त्यो बुकलेट नै हामीले उहाँहरूलाई दिएर पठाएका छौँ। पार्टीहरूले नै बनाएको आचार संहिता हुनाले मलाई लाग्छ उहाँहरूले त्यसको पूर्ण पालना गर्नुहुन्छ भन्ने मैले ठानेको छु।
हजुर, आचार संहिता त धेरै लामो छ, हरेक व्यक्ति व्यक्तिलाई छ आचार संहिता लागू हुन्छ निर्वाचनको होइन। समग्रमा यो नाम दर्ताको सेरोफेरोमा आउँदाखेरि पनि 3x3 को एउटा झन्डा मात्र बोक्न पाउँछ भनेको छ होइन। कतिपयले चाहिँ मोटरसाइकल र्यालीका साथ तामझामका साथ आउँछन्, त्यसलाई कसरी मापदण्डमा ल्याउने अथवा यो आचार संहिताभित्र राख्ने?
हामीले चाहिँ निर्वाचन आचार संहिताको बारेमा पार्टीहरूका नेताहरूलाई बोलाएर सबै कुरा सम्झाएर त्यसको एक प्रतिनिधि दिएका छौँ। यस अनुसार गर्नुपर्छ, योभन्दा बाहेक भयो भने चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन भएको मानिन्छ र हामीले बाध्य भएर त्यसमा कारवाही गर्नुपर्ने अवस्था आउँछ। त्यसो नहोस् भनेर सबैलाई सम्झाएका छौँ। कानुनले प्रष्ट रूपमा लेखिएको भन्दा बाहेक उहाँहरूले गर्नुहुने छैन। त्यसो हुँदाखेरि भक्तपुर त यसै त सम्पदा सहर हो। सम्पदा सहरमा चाहिँ ब्यानर टाँस्ने अनि फ्लेक्स बोर्ड झुन्डाउने, पर्चा पम्पलेट छर्ने यो सारा कामहरू गर्न हुँदैन पनि, पहिला पनि गर्नु हुँदैन, झन् चुनाव बेलामा गर्नु हुँदैन। त्यसलाई हामीले मजाले सम्झाएर भनेका छौँ। राजनीतिक पार्टीहरूले आफैले बनाएको त्यो आचार संहिता हो निर्वाचन आयोगमा, हामीले जबरजस्ती थोपरेको पनि होइन त्यो कुरा। पार्टीहरूको इच्छा बमोजिम बनाएको आचार संहिता हुनाले मलाई लाग्छ त्यो पालना पूर्ण पालना हुन्छ भन्ने कुरा म विश्वस्त छु।
हजुर, यसपालिको स्थानीय तहको निर्वाचनमा त्यस्तो खालको आचार संहिता उल्लङ्घन नहोस् भन्नका लागि कडाइका साथ निगरानी राखिन्छ भनेर भन्छ नि, अनुगमन गरिन्छ भन्छन् होइन। जिल्लामा अनुगमनको लागि कस्तो संयन्त्र बनेको छ?
जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा अनुगमन संयन्त्र बनेको छ। सबै निर्वाचन अधिकृतहरू हुनुहुन्छ र हामीले चाहिँ सहायक निर्वाचन अधिकृतलाई अनुगमन अधिकृतको रूपमा तोकेका छौँ। राजनीतिक पार्टीहरूले विभिन्न ठाउँबाट यस्तो भइरहेछ भनेर सूचना दिने बित्तिकै, जस्तो आज बिहान पनि हामीले एउटा सूचना आएको थियो, सल्लाहगारीमा केही पार्टीका मान्छेहरू झन्डा लिएर 8-10 वटा झन्डा लिएर हिँडेका छन् भन्ने बित्तिकै मैले तुरुन्तै राजनीतिक पार्टीको जिल्लाको नेतालाई र उम्मेदवारको प्रस्तावित मान्छेलाई पनि फोन गरेर यस्तो यस्तो भइरहेछ अरे भन्ने सूचना दिने बित्तिकै होइन हामी तत्काल रोक्छौँ भनेर उहाँहरूले भन्नुभयो। हामी अनुगमन पनि गर्छौँ, सूचना आउने बित्तिकै एक्सनमा पनि जान्छौँ।
हजुर, भनेपछि सबभन्दा पहिला चाहिँ सूचना आउने बित्तिकै सचेतना दिने भयो होइन, अनि त्यसमा कारवाही कस्तो हुन्छ, हुनसक्छ?
सुरुमा त हामीले सम्झाउने बुझाउने, उहाँहरूले झन्डाहरू हामी ठिक छ हामी राख्छौँ यसो गर्दैनौँ भन्नुभयो भने त्यसमा ठुलो एक्सनको कुरा छैन, सम्झाइ बुझाइ गर्ने हो, हटाउनुहोस् भन्ने हो, किनभने चेतना नभएर पनि हुनसक्छ होइन। अब होइन बाध्य भएर फ्लेक्स बोर्ड नै झुन्डाउने, त्यो लेखिएको आचार संहिताभन्दा बाहेक गर्ने अनि सम्झाइ बुझाइ गर्दा पनि नहटाउने त्यस्तो भयो भने चाहिँ हामी निर्वाचन आयोगलाई यो यो भयो भनेर रिपोर्टिङ गर्छौँ।
हजुर, अब तामझामका साथ ठाउँ ठाउँमा पोस्टर ब्यानरहरू राखेन, झन्डाहरू राखेन भनेदेखि चुनाव आएको पनि महसुस गर्दैनन् भन्छ नि होइन। अब कसरी आम अब मतदाताहरूलाई चाहिँ यो चुनाव आयो अब चाहिँ मतदान गर्नुपर्छ भन्ने भावना जागृत गर्ने, निर्वाचन सम्पन्न गर्नका लागि त मतदाताहरू पनि त सक्रियताका साथ लाग्नु पऱ्यो नि होइन?
खास कुरो चाहिँ के हो भने हाम्रो देशको दलीय सिस्टम हो। संविधानले कानुनले दलहरूलाई नै राज्य संयन्त्रको मूल अङ्ग मानेको छ। दलको घोषणापत्र, दलको नीति कार्यक्रम अनुसार मतदाता आकर्षित हुने हुन्।
त्यो प्रचार प्रसार गरेर फ्लेक्स बोर्डहरू झुन्डाएर पर्चा पम्पलेट छरेर मतदाता आकर्षित गर्ने भन्ने चाहिँ होइन। दलको नीति के छ, उसको आर्थिक नीति के छ, सामाजिक नीति के छ, उसका घोषणापत्रहरू कस्ता छन्, त्यो हेरेर चाहिँ मतदाताहरू आकर्षित गर्ने हो। अन्यत्र देशमा पनि त्यस्तै हुन्छ। सिद्धान्तको राजनीति जहाँ हुन्छ त्यही कुरालाई फलो गर्नुपर्ने हुन्छ। पर्चा पम्पलेट छरेर दुनियाँ गरेर चाहिँ त्यो मतदाता आकर्षित हुने भन्ने कुरा अब त्यो धेरै पुरानो कुरा भइसक्यो। दलले आफ्नो घोषणापत्र, आफ्नो नीतिहरू, कार्यक्रमहरू जनतालाई बुझाउन सक्नु पर्यो। घर दैलो कार्यक्रम गर्न त अहिले पनि छ होइन, सामान्य र्यालीहरू गर्ने कुरा छ अहिले पनि, ती कुराहरू गरेर आकर्षित गर्नु पर्यो। तर अनावश्यक खर्च गरेर सहरको चाहिँ स्वरूपै बिग्रिने गरी पर्चा पम्पलेट गरेर प्रचार प्रसार गरेर मतदाता आकर्षित हुन्छ भन्ने पुरानो सोच चाहिँ अब त्याग्नुपर्छ।
हजुर, पुरानो सोच चाहिँ पर्चा पम्पलेट भयो, ब्यानरहरू राखेर भयो होइन। पछिल्लो चरणमा विभिन्न सामानहरू दिएर होइन मतदाताहरू चाहिँ प्रभावित पार्छ भन्छ नि, घर दैलो कार्यक्रममा त्यस्तो नि हुनसक्छ, त्यसको नियमन कस्तो हुन्छ?
कतिपय मतदाता आफूप्रति आकर्षित हुँदाहुँदै पनि सिद्धान्तका कुराहरू, नीतिका कुराहरू बुझेका हुँदैनन्। त्यसले गर्दा उम्मेदवारले घर दैलो कार्यक्रम त गर्नु जरुरी पनि हुन्छ। निर्वाचन आयोगले आफ्नो पार्टीको चुनाव चिन्ह, स्टिकरहरू यस्तो चाहिँ छाप्नै बन्द गरौँ भनेर चाहिँ निर्वाचन आयोगले पटक पटक भनिरहेको छ। स्टिकरहरू उत्पादन गर्नै दिनु हुँदैन पनि भनिरहेको छ। हामीले देखिरहेको छौँ, दिनैपछि मिडियामा न्युज पनि आइरहेको छ। त्यो कुराहरूले चाहिँ स्वच्छ सहर बनाउने कुरालाई पनि अवरोध गर्छ र अस्वस्थ प्रतिस्पर्धा, विभिन्न पार्टीहरूको बिचमा, उम्मेदवारको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुने भएको हुनाले ती कुराहरू सबै रोक्नुपर्छ र त्यसले गर्दा निर्वाचन खर्च पनि घट्छ। निर्वाचन चाहिँ एकदमै महँगो हो भन्ने कुरा आम मान्छेले भन्न थालेका छन्। अब पर्चा, पम्पलेट, स्टिकर, झोला, ब्यानर सारा बाँडेपछि त खर्च त स्वतः बढ्छ। ती कुराहरू चाहिँ नियन्त्रण गर्दाखेरि खर्च पनि घट्छ, निर्वाचन अलिक स्वच्छ पनि हुन्छ। र हामीले अरूलाई देखाउँदाखेरि पनि हाम्रो त अब पर्यवेक्षक पनि प्रशस्त छन्, विदेशी दाता पनि छन्, उनीहरूले हेर्दा पनि स्वतन्त्र स्वच्छ निर्वाचन भएको भन्ने देखिनको लागि पनि आचार संहिताका कुराहरू अनिवार्य रूपमा पालन गर्नुपर्छ।
हजुर, अब हरेक दलले हरेक उम्मेदवारले मात्र होइन, मतदाताले पनि आचार संहिता कार्यान्वयन गर्नुपर्छ अथवा मान्नुपर्छ भनेर जोड दिँदाखेरि होइन, अब यो सामाजिक सञ्जालमा आजभोलि चाहिँ पोस्ट गरेर लाखौँ लाख खर्च गरेर विदेशमा पैसा पठाएर होइन पोस्ट गरेर पनि प्रचार प्रसार गर्न थालिएको छ भन्छ नि, यसको नियमन गर्ने भनेर पछिल्लो चरणमा खबर पनि आएको छ। जिल्लाको हकमा के छ?
खास गरेर सामाजिक सञ्जालहरूमा उम्मेदवारको प्रचार गर्ने, फलाना टिकट पाउन लागेको छ, यसलाई जिताउनुपर्छ भनेर आएको कुराहरू हामी पनि देख्छौँ होइन। यसको नियमन गर्नलाई चाहिँ अब मुख्य कुरा चाहिँ जिल्लाको संयन्त्रसँग त्यो खालको नलेज भएको, त्यसलाई बन्द गराउने खालको नलेज भएको जनशक्ति नै हुँदैन। फेक आइडीबाट त्यस्तो बनाइराखेका हुन्छन्। त्यसले गर्दाखेरि निर्वाचन आयोगले नै त्यसलाई नियमन गर्नुपर्छ। जिल्ला स्तरमा त्यस्तो खालको फेक आइडीलाई चाहिँ रोक्न सक्ने खालको हुँदैन। हामीले त वक्तव्य निकालेर, विज्ञप्ति निकालेर यो काम गलत भयो, यो रोक्नुपर्छ सम्म भन्ने हो। हामीले रोक्न सक्ने संयन्त्र हामीसँग त्यो छैन जिल्लामा।
त्यसो त साइबर क्राइमको ब्युरो पनि छ नि त होइन?
हो, निर्वाचन आयोगले, मलाई लाग्छ मैले त्यही भन्न खोजेको थिएँ, निर्वाचन आयोगले त्यसलाई अनुरोध गर्नुपर्छ, साइबर क्राइमलाई त्यो ब्युरोलाई अनुरोध गर्नुपर्छ र फेक आइडीबाट भइरहेछ कि विदेशबाट भइरहेछ कि कहाँबाट भएको छ त्यसलाई रोक्नुपर्छ।
हजुर, अब शान्तिपूर्वक भयरहित तरिकाले होइन मतदाताहरूलाई सहज रूपमा उपस्थित गराएर चाहिँ मतदान गर्ने वातावरण बनाउनको लागि विभिन्न क्षेत्रमा आचार संहिताको पुनः कार्यान्वयन गर्ने तयारी भइरहेको प्रसङ्गमा भक्तपुर जिल्ला मुलुककै सबभन्दा सानो जिल्ला छ होइन, यो हिसाबले हेर्दाखेरि जनघनत्व बढी छ। यहाँ चाहिँ अब व्यवस्थित रूपले मतदानको वातावरण बनाउनको लागि कस्तो रणनीति लिएको छ? देशभरकै एउटै छ कि भक्तपुरको लागि विशेष छ?
मूलनीति त देशभरिकै एउटै हो। हामीले अस्ति शुक्रबार चारवटै नगरपालिकामा राजनीतिक पार्टीका व्यक्तिहरूलाई बोलाएर मिटिङ गऱ्यौँ, आचार संहिताको कुरा गऱ्यौँ। त्यसपछि गएर यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर पनि भन्यौँ। मूलनीति त एउटै हो देशभरिको, तर काहीँ काहीँ चाहिँ अब जस्तो झाँकीहरू ल्याउने त्यो चलन काहीँ काहीँ हुन्छ होइन। यसलाई पनि यतिसम्म गरौँ, यहाँभन्दा बढी गर्नु हुँदैन, व्यवस्थित गरौँ भन्ने कुरा पनि हामीले गरेका छौँ। हामी मूल चाहिँ निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई चाहिँ प्रधानमन्त्रीदेखि मतदातासम्मलाई लागू हुनेछ। त्यसमा ती कुराहरू चाहिँ खास गरेर राजनीतिक पार्टी र उम्मेदवारहरूले अनिवार्य रूपमा पालन गर्नुपर्छ र गराउँछौँ।
हजुर, अब वैशाख 11 र 12 गते उम्मेदवार नोमिनेसन गर्ने दिनको रूपमा छ होइन, अब त्यसको छिनोफानो गर्ने अथवा उजुरी दर्ता गर्ने, त्योसँगै अन्तिम नामावली प्रकाशन गर्नेदेखि निर्वाचन गर्नेसम्मको कार्यतालिका त अहिले बनिसकेको होला नि, होइन?
भक्तपुरको हकमा पनि त्यो लागू हुन्छ।
के छ अब?
बनिसकेको छ। जस्तो मैले यहीँ पनि बोकिरहेको छु। जस्तो 11 12 गते मनोनयन दाखिला छ, 13 गते 14 गते 13 गते उजुरी छ, 14 र 15 गते उजुरी उप छानबिन छ, 16 गते नावली प्रकाशन र फिर्ता गर्ने छ, 17 गते चुनाव चिन्ह बाँड्ने छ। यो नाम हामीले अस्तिकै दिन निर्वाचन कार्यालय स्थापना भएकै दिन यो कार्यक्रम प्रकाशित गरिसकेका छौँ।
ए, 17 गतेसम्मको कार्यतालिका बनिसक्यो।
17 गतेसम्मको कार्यक्रम प्रकाशन भइसकेको छ।
त्यति बेलासम्ममा चुनावमा उठ्ने उम्मेदवारहरूको नाम चाहिँ टुङ्गो लागिसक्छ, होइन?
16 गते अन्तिम नावली प्रकाशन गर्ने हो, 17 गते निर्वाचन चिन्ह बाँड्ने हो।
ए
त्यो दिनसम्म यो यो मेयरमा, यो यो उपमेयरमा, यो यो अध्यक्ष, यो यो सदस्य भन्ने सम्पूर्ण टुङ्गो लाग्छ।
हजुर, मतपत्र पनि निर्वाचन आयोगले चाहिँ जिल्ला जिल्लामा पठाइसक्यो भन्छ नि, भक्तपुरमा के छ? त्यो
मतपत्र छपाईको काम चाहिँ भइरहेको भन्ने सुनिएको छ। भक्तपुर र भक्तपुरका चारवटा नगरपालिका र 6वटा देशभरिका महानगरपालिकाको चाहिँ 17 गते निर्वाचन चिन्ह बाँडिसकेपछि मात्रै मतपत्र छाप्ने भनेर निर्वाचन आयोगको हिजोको एउटा न्युज पढेको थिएँ, त्यही अनुसार हुन्छ होला।
ए भनेपछि अब काठमाडौँ उपत्यका नजिकै भयो होइन, यहाँ त छिटो।
17 गते पछि मात्रै छापिन्छ होला।
हजुर, अनि आम समुदायमा चाहिँ मतदान गर्ने विषयमा चाहिँ यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा सचेतना अभिवृद्धिका लागि घर दैलो कार्यक्रम दलहरूले गर्ने भयो। त्योसँगै अब समग्रमा जनचेतना अभिवृद्धिका लागि कस्तो अभियान हुनसक्छ?
हामीले बेला बेला पटक पटक भन्ने गरेका छौँ, खास गरेर मतदाता शिक्षा जरुरी छ। त्यो चुनावको बेला मात्र होइन, अरू बेला पनि मतदाता शिक्षा दिइयो भनेदेखि बदर मत सङ्ख्या एकदमै घटेर जान्छ। अहिले बदर मत सङ्ख्या अघिल्लो अघिल्लो चुनावको हेर्दाखेरि बदर निकै भएको देखिन्छ। त्यो मतदाता शिक्षाको अभावले भएको भन्ने हामीलाई लाग्छ। दोस्रो, आचार संहिताको कुरा चाहिँ चुनावको बेला मात्रै पढाएर हुँदैन। पार्टीहरूलाई अथवा मिडियालाई अथवा जसलाई आचार संहिता लागू हुने हो तिनीहरूको लागि चाहिँ 2-4 महिना अगाडिदेखि नै प्रचार प्रसार गर्ने, बुझाउने खालको नीति हुनुपर्छ भन्ने हामीलाई लाग्छ। मतदाता शिक्षा चाहिँ एक वर्ष अगाडिदेखि नै वडा तहसम्म पनि संयन्त्र बनाएर त्यसलाई चाहिँ शिक्षालाई चाहिँ जोड दिनुपर्छ। त्यसो भएपछि बदर मत सङ्ख्या एकदमै घटेर जान्छ।
हजुर, अब हरेक दलहरू घर घर पुगेका हुन्छन्, आफ्नो दलमा छाप हाल्नलाई भनेका हुन्छन्, सिकाएका हुन्छन्, यद्यपि किन बदर हुँदो रहेछ? यो नो भोटको सिस्टम नभएर हो?
नो भोटको सिस्टमले त होइन, दलहरूको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिलाउने मेन दायित्व त दलहरूकै हो। किनभने आफ्ना मतदातालाई कसरी शिक्षित बनाउने भन्ने त दलहरूकै हो। त्यसमा केही कमी कमजोरी भएको हुनसक्छ र निर्वाचन आयोगले पनि प्रचार प्रसार, विज्ञापन आदिको माध्यमबाट मतदाता शिक्षा दिने हो भने बदर भोटको सङ्ख्या घट्छ। नो भोट त अब म भोटै दिन चाहन्न भन्ने खालको लागि मात्रै लागू हुने हो।
हजुर, त्यसो त अब हरेक दलका नेता कार्यकर्ता घर घर दैलोमा पुग्छन्, आफ्नो पक्षमा मत पाउनको लागि चाहिँ आग्रह गर्छन्। त्यो भोटबाजीले गर्दाखेरि पनि कतिपय मतदाताहरू चाहिँ अन्यलमा परेको देखिन्छ नि। अब उहाँले चाहिँ स्वतः रूपमा आफै नै आफ्नो मताधिकारको प्रयोग कसरी गर्नुपर्छ भनेर चाहिँ यति बेला भन्न आवश्यक छ।
अब संविधानले, कानुनले सार्वभौम सत्ता सम्पन्न जनतालाई मानेको छ। आफ्नो प्रतिनिधिलाई यो तरिकाले भोटिङ गर्ने, यो यो चिन्हमा यसरी लाउने भन्ने कुरा चाहिँ उनीहरूलाई कन्भिन्स गर्ने काम दलहरूको, उम्मेदवारहरूकै हो। दलहरूले घरमा घर दैलो कार्यक्रम गर्दा, आफ्ना नीतिहरू कार्यक्रमहरू प्रचार प्रसार गर्दाखेरि भोट हाल्ने तरिका पनि सिकाएको हुन सक्छन्। नमुना मतपत्र त पहिले छापेर पनि पार्टीहरूले लिइसकेका छन्, हुन्छन्। यसरी गर्नुपर्छ भन्ने कुरा मतदाता शिक्षामै बढी जोड दियो भने यो कुरा पनि सम्बोधन हुन्छ।
हजुर, त्यसको लागि स्वतन्त्र कुनै निकाय जसले आम समुदायले चाहिँ मताधिकारको प्रयोग यसरी गर्नुपर्छ भनेर चाहिँ सम्झाउने बुझाउने पनि छन् कि कतिपय विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू चाहिँ यो नियमनका लागि आउँछन् भनेर खबर पनि सुनेका छौँ। त्यस्तो कुनै जनचेतना अभिवृद्धि गर्ने निकाय सक्रिय छन्?
निर्वाचन आयोगको अनुमति लिएर त्यो काम त गर्न सकिएला, तर यो खास गर्नुपर्ने चाहिँ मतदाता शिक्षा दिने स्वतन्त्र संवैधानिक अङ्ग भनेको चाहिँ निर्वाचन आयोगै हो। निर्वाचन आयोगको जिल्ला जिल्लामा विभिन्न संयन्त्रहरू छन्, हरेक जिल्लामा छन्। त्यो जिल्लाको संयन्त्र मार्फत वडा वडा तहसम्म पनि मतदाता शिक्षामा जोड दिनुपर्छ र पार्टीहरूले पनि आफ्ना मतदातालाई कसरी गर्दाखेरि भोट बदर हुँदैन भन्ने खालको शिक्षा चाहिँ आफ्नो मतदातालाई दिनैपर्छ।
हजुर यो मतदाता शिक्षासँगै कतिपय दलहरूले चाहिँ निर्वाचनै बहिष्कार गर्छु भनेर चाहिँ घोषणा गर्न थालेको छ, यसले कस्तो प्रभाव पर्छ?
अब राजनीतिक नाराको रूपमा बहिष्कार गर्छु भन्ने, स्वीकार्छु भन्ने प्रजातन्त्र त्यो त हुन्छ होला। अब सकेसम्म जनताको अभिमत लिएर सत्तामा जान्छु भन्ने सोच भएका पार्टीहरू सबैले चुनावमा भाग लिनु नै उपयुक्त हुन्छ।
हजुर, त्यसको लागि नो भोटको व्यवस्था भएको भए मतदान गर्न आउँथ्यो, नो भोटमा छाप लाग्थ्यो। जो अहिले उठेका उम्मेदवार पार्टीहरूलाई चित्त बुझेन, एजेन्डा चित्त बुझेन भनेदेखि भनेर भन्छ नि होइन, किन व्यवस्था नगरे होला निर्वाचन आयोगले?
नो भोटको साथैमा चाहिँ के हुन्छ भने रिकलको व्यवस्था पनि सँगै भयो भने मात्रै त्यो प्रभावकारी हुन्छ। नो भोट मात्रै भएर के अर्थ छैन। आफूलाई मन नपरेको उम्मेदवार चाहिँ छ, जितेर गयो र उसले बिचमा राम्रो काम गरेन, आफ्नो प्रतिबद्धता अनुसार काम गरेन भने उसलाई फिर्ता बोलाउने सिस्टम पनि सँगै भयो भने नो भोटको अर्थ हुन्छ। नो भोट मात्रै भएर त्यसको केही अर्थ छैन, ऊ असन्तुष्टि देखिन्छ।
हजुर।
तर जितेर जाने अयोग्य उम्मेदवार छ र उसले केही काम गरेन भने उसलाई फिर्ता ल्याउने सिस्टम पनि सँगै भयो भने चाहिँ त्यसको अर्थ हुन्छ।
अब कतिपय ठाउँमा चाहिँ 100% मतदान गर्छन्, कतिपय ठाउँमा 50% पनि गर्दैन भन्छन् होइन। अब निर्वाचन सदर गर्नका लागि कति प्रतिशत मतदान हुन आवश्यक हुन्छ?
अब त्यो कानुनले यति उति भन्दा काहीँ पनि लेखिया छैन, तर डेमोक्रेटिक कन्ट्रीहरूमा चाहिँ कम्तीमा बहुमतको शासन हुनुपर्छ भन्ने आम मान्यता भएको हुनाले कम्तीमा 51%भन्दा बढी खस्यो भने त्यो चाहिँ मान्य हुने सामान्य सिद्धान्त मात्रै हो। त्यो कुनै कानुनले संविधान त बोलेको कुरा होइन, सामान्य सिद्धान्त हो त्यो चाहिँ।
कुल मतदाताको 51% मतदान हुनुपर्छ भन्ने कुरा भयो।
कुल मतदाताको चाहिँ बहुमत चाहिँ खस्यो भने धेरै मान्छेहरूले यो सिस्टमलाई मन पराएका रहेछन् भन्ने अर्थ गर्न सकिन्छ।
हजुर, जसरी बहुमतले जित्छन् होइन, त्यही अनुसार शासन गरियो र पछि पनि हार्नेलाई चाहिँ हारेकै हिसाबमा शासन गर्यो भनेर चाहिँ कतिपय मतदाताहरूले गुनासो गर्ने गर्छन्। अब जितेपछि जित्नेको लागि मात्र होइन, सबै नगरवासीको लागि, वडावासीको लागि हो जनप्रतिनिधि भन्ने कुराको भावना किन जागृत हुन सकेन? यति बेला उहाँहरूलाई चाहिँ यहाँले निर्वाचित गरिसकेपछि उहाँहरूलाई प्रतिबद्धता जनाउँछ नि होइन, त्यो व्यवहारमा किन कार्यान्वयन हुँदैन होला? त्यो विषयमा के भन्नुहुन्छ?
होइन, आफ्नो भोटरहरूलाई आकर्षित गर्नलाई नीतिहरू, कार्यक्रमहरू, घोषणापत्रहरू पार्टीहरूले जारी गरेकै हुन्छन्। अब घोषणापत्र अनुसार पार्टीको नीतिअनुसार आकर्षित भएर भोट दिने हो, सिद्धान्त मन पराएर भोट दिने हो। त्यो यदि पार्टीको प्रतिबद्धता अनुसार काम भएन भने जनताले अर्को पटक चुनावमा अर्कोलाई दिन्छन्। उसले काम गरेन भने त उसलाई त जनताले अर्को पटक सजाय दिए जस्तै हुन्छ। भोट नदिएपछि त अर्कोलाई दिएपछि त ऊ त हार्ने हुन्छ, हारेपछि त सजाय स्वतः भइहाल्यो। डेमोक्रेटिकको एउटा नर्म्स नै यही हो।
त्यसो भन्दा कतिपयले सिद्धान्त फेरियो, पार्टी फेरियो, विचार फेरियो, यो स्थायित्व भएन होइन भनेर चाहिँ गुनासो पनि सुन्ने गरिन्छ। अब सैद्धान्तिक रूपले त्यसै गरी प्रतिबद्धता जनाएअनुसार चाहिँ काम नगर्नेलाई चाहिँ सजाय दिने व्यवस्था के छ?
त्यस्तो प्रतिनिधिलाई फिर्ता बोलाउने व्यवस्था हुनु पर्यो। कानुनले सजाय दिने भनेको त अर्को पटक चुनावमा हराउने भन्दा बाहेक त केही पनि छैन, होइन? प्रजातान्त्रिक नर्म्स चाहिँ त्यही हो। अर्को पटक चुनावमा उसलाई भोट नदिएर अर्कोलाई जिताउने हो। तर फिर्ता बोलाउने खालको व्यवस्था कानुनमा हुने हो भने चाहिँ सजाय दिए जस्तो देखिन्छ।
हजुर, त्यही त अब निर्वाचन घोषणापत्र कार्यक्रमहरू घोषणा गर्दाखेरि त्यसप्रति प्रतिबद्धता जनाउने गर्छन् अहिले निर्वाचनको सेरफेरमा, त्यो कार्यान्वयनमा आएन भने गुनासोलाई कसरी सम्बोधन गर्ने निर्वाचनको सेरफेरमा भनेर?
त्यही त मैले भनिहालेँ नि, निर्वाचनमा विजयी भएको व्यक्तिले जुन घोषणापत्र अनुसार प्रतिबद्धता अनुसार काम गरेन भने अर्को चुनावमा उसलाई हराउने अधिकार जनतालाई रहने भयो एक। दोस्रो चाहिँ त्यो चाहिँ अहिलेको व्यवस्था अन्तर्गत भयो। दोस्रो चाहिँ रिकल गर्ने, उसलाई फिर्ता बोलाउने व्यवस्था चाहिँ कानुनमा संविधानमा छैन। फिर्ता बोलाउने पद्धति भइदियो भनेदेखि चाहिँ काम नगर्ने प्रतिनिधिहरू चाहिँ सचेत हुन्थे, जनताको काम गर्नुपर्छ भन्ने हुन्थ्यो, काम गर्ने सकेन भने फिर्ता हुन्थ्यो। तर के भने हाम्रो जस्तो गरिब देशमा पटक पटक चुनाव गराइराख्न पनि त्यो सम्भव नहुने, चुनावमा एकदमै ठुलो खर्च भएको देखिन्छ। अलि धनी देशहरू, अलि प्रजातान्त्रिक देशहरूमा चाहिँ काम नगर्ने प्रतिनिधिहरूलाई फिर्ता बोलाउने कानुनी व्यवस्था पनि छ,
हजुर, त्यो व्यवस्था नेपालमा आवश्यक।
आवश्यकता छ। तर के भने हाम्रो जस्तो गरिब देशले पटक पटक चुनाव गराइराख्न सक्छ कि सक्दैन, त्यतातर्फ पनि ध्यान दिनु चाहिँ पर्छ।
चुनावी खर्च भनेको अब दलहरूले चाहिँ पोस्टर ब्यानरहरू राख्न नमिल्ने भएपछि, ठुल्ठुलो जुलुसहरू गर्न नमिल्ने भएपछि होइन, अब केमा हुँदो रहेछ थप खर्च? सरकारी निकायको तर्फबाट नै बढी खर्च हुन्छ कि दलहरूकै खर्च बढी हो?
सरकारी निकायबाट पनि थुप्रै खर्च हुन्छ, मतपत्र छाप्ने, ढुवानी, कर्मचारी खटन पटन अनि लजिस्टिक सामानहरू, अब के अरे ब्यालेट बक्स किन्नेदेखि लिएर सारा खर्च त खरबौँ खरब छ यसमा। दलहरूको तर्फबाट पनि अब जस्तो नगरपालिकाको मेयरले चाहिँ 4.5 लाख रुपियाँ खर्च गर्न पाउने सीमा तोकिदिएको छ, वडाध्यक्षलाई 2 लाखको तोकिदिएको छ। अनि खर्चको हिसाबमा त धेरै खर्च त छ। अब 4.5 लाख भनेको त उनीहरूले मोटामोटी त्यति त खर्च गर्छन्। अब घर दैलो कार्यक्रम गर्नै पर्यो, भेटघाट गर्नै पर्यो, दुईटासम्म गाडी प्रयोग गर्न पाउने भने निर्वाचन आयोगले आचार संहितामा त्यसलाई पनि तेल हाल्नै पर्यो। त्यो खर्च गर्दाखेरि चुनाव त खर्चिलो त खर्चिलै भएर गएको छ।
खर्चिलो छ। कतिपय पूर्व जनप्रतिनिधिहरूले घोषणा पनि गरिसकेको छ विगतका चुनावमा करोडौँ खर्च गरेको भनेर होइन, त्यो त आचार संहिता उल्लङ्घन गरेकै भनेर चाहिँ ठहरियो। त्यस्तो खालको चाहिँ पुनरावलोकन हुनसक्छ। तपाईँले चाहिँ यो आचार संहिता विपरीत चुनाव जित्नु भएको रहेछ भनेर चाहिँ त्यस्तो कुनै नसिहत दिने अथवा उहाँलाई सतर्कता दिने त्यस्तो कुनै हुनसक्छ?
निर्वाचन आयोगले निर्वाचित प्रतिनिधिहरूले निर्वाचन सम्पन्न भएको एक महिनाभित्र खर्चको विवरण निर्वाचन आयोगमा बुझाउनुपर्छ निर्वाचित व्यक्तिहरूले। त्यो अनि विभिन्न संयन्त्रहरू उनीहरूले छानबिन गर्दाखेरि खर्च बढी गरेको देखियो भने त उम्मेदवारी रद्द गर्ने, निर्वाचित भइसकेको छ भने पनि त्यो पदबाट रद्द गर्नेसम्मको व्यवस्था निर्वाचन ऐनमा छ। तर अब विभिन्न ठाउँमा कसरी खर्च भयो, कति खर्च भयो भन्ने यकिन तथ्याङ्क लिने कुरा चाहिँ निकै गाह्रो छ।
यो खर्च व्यवस्थापनको बारेमा हरेकले आचार संहिता कार्यान्वयन गर्नुपर्छ भन्ने जोडका साथ यहाँले जानकारी दिनुभएको छ। अब मतदानको सेरोफेरोमा चाहिँ सुरक्षा निकाय चार घेरामा बस्छन् भनेर भन्छन् होइन, त्यसको लागि कति जनशक्ति परिचालन हुन्छ भक्तपुरमा, कति आवश्यक छ? अब जिल्लाभरि नै विभिन्न क्षेत्रमा जुन मतदान केन्द्रहरू तोकिएका छन् होइन, कतिको पायक पर्छ, कतिको पुनर्विचार भएको छ, त्यो विषयमा पनि केही चर्चा गरिदिनुहोस् न।
भक्तपुरमा त्यस्तो संवेदनशील मतदान केन्द्रहरू त्यति धेरै छैनन्, सबै सहरी क्षेत्रमा छन् र सजिला खालकै छन्। सुरक्षाको बारेमा चाहिँ मतदानमा खटिने सुरक्षाकर्मीको बारेमा रणनीति बन्दैछ र त्यसको फाइनल भइसकेको छैन। मतदान केन्द्रमा कतिजना खटिने, म्यादी प्रहरी कतिजना जाने, अर्को कतिजना जाने भन्ने कुरा अब सुरक्षा समितिको मिटिङबाट यकिन हुने विषय हो। यहाँको केन्द्रहरू हामीले भक्तपुर नगरपालिकाको त मैले मोटामोटी सबै हेरेँ, त्यति खराब सुरक्षाको दृष्टिकोणले र अरू दृष्टिकोणले पनि खराब केन्द्रहरू छैनन्। मलाई लाग्छ सुरक्षाको त्यस्तो चुनौतीपूर्ण अवस्था आउँदैन होला।
हजुर, अब आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा आसन्न निर्वाचनको सन्दर्भमा प्रमुख निर्वाचन अधिकृतको हिसाबमा श्रोता समुदायमा दर्शकवृन्दमा अब के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
हामी निर्वाचनमा खटिएका निर्वाचन अधिकृतहरू लामो समयदेखि निर्वाचनसँग सम्बन्धित छौँ, विभिन्न ठाउँमा निर्वाचन सम्पन्न गराएका छौँ र हामीले गरेको निर्वाचनमा कहिल्यै क्वेसन उठेको छैन। स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन गर्ने कुरामा हामी रात दिन खटेका छौँ र आम मतदाताहरूलाई, पार्टीहरूलाई र पार्टीका उम्मेदवारहरूलाई हामी एकदमै निष्पक्ष र स्वतन्त्र नमुना निर्वाचन यस्तो हुन्छ भनेर देखाउन पनि चाहन्छौँ। म पार्टीका नेताहरूलाई, मतदाताहरूलाई भयरहित वातावरणमा निर्वाचनमा मतदानमा सम्पन्न हुनको लागि सबैमा हार्दिक आग्रह पनि गर्दछु।
हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। भक्तपुरमा हामी जम्मा चारवटा नगरपालिका छ, त्यसमा सबै क्षेत्रमा निर्वाचन अधिकृतहरू खटिसक्नु भएको छ र सम्पूर्ण निर्वाचनको तयारी पुरा भएर आज बिहानैदेखि मनोनयन दर्ताको कार्य सुचारू छ। हाम्रो भक्तपुरमा पनि स्वतन्त्र र पार्टीको तर्फबाट मेयर, उपमेयर र वडाध्यक्षमा धेरै मान्छेहरूको मनोनयन दर्ता भएको छ।